नमस्कार, म महेन्द्र प्रसाद भण्डारी। मेरो घर चाहिँ पाल्पा हो। म चाहिँ विगत 6 वर्षदेखि रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्र धुन्चीमा प्रमुखको रूपमा कार्यरत छु। ल करिब करिब त्योभन्दा अगाडि पनि 4 वर्ष जति मत्स्य अनुसन्धान केन्द्र त्रिशुली नुवाकोटमा ट्राउटमै काम गरेको थिएँ।
यो ट्राउट चाहिँ
यो माछा मांसाहारी माछा हो। सामान्यतया यो माछालाई सङ्लो पानी, बगिरहेको पानी, कञ्चन पानी र चिसो पानीमा विशेष गरेर यो माछा चाहिँ उत्पादन गर्न सकिन्छ। यो माछा उत्पादन गर्नको लागि उत्पादनका निम्ति 16देखि 22 डिग्री तापक्रम आवश्यक पर्छ भने यो माछाको प्रजननको लागि 9देखि 13 डिग्री तापक्रम चाहिँ उपयुक्त हुन्छ। र यो माछा दिन प्रतिदिन नेपाली किसानहरूमाझ किन प्रख्यात हुँदै गएको छ भन्दा यो माछामा अन्य माछामा जस्तो जुन न्यानो पानीमा पाइने माछाहरू हुन्छन्, त्यो माछामा पाइने माछामा चाहिँ वाइबोन हुन्छ। त्यो वाइबोन भएको कारणले गर्दाखेरि बच्चा बच्चीले खानालाई, बुढाबुढीले खानालाई चाहिँ अलिक कठिनाइ हुने कारण पनि एउटा पाटो भयो भने अर्को चाहिँ यसको वृद्धि विकास अलिकति ढिला हुने र यसमा काँडा पनि नहुने, चिसोमा फल्ने कारणले गर्दाखेरि किसानहरूले धेरै रुचाउनुहुन्छ। र पोषणको हिसाबले पनि यसमा प्रशस्त मात्रामा प्रोटिन पनि प्राप्त हुने र यसमा ओमेगा 3 फ्याटी एसिड जुन हाम्रो वृद्धि मानसिक विकासका निम्ति चाहिने जुन ओमेगा 3 फ्याटी एसिड हो, त्यो ओमेगा 3 फ्याटी एसिड चाहिँ यो रेनबो ट्राउट माछामा पाइने भएको कारणले गर्दाखेरि नेपालका मध्य पहाड, पहाडी र हिमाली क्षेत्रमा चाहिँ यसको पालन पद्धति र यसको बिस्तारै बजारीकरणका पाटोहरूमा विभिन्न पाटाहरूमा काम चाहिँ भइरहेको अवस्था छ।
जस्तै यो चाहिँ असाध्यै बहुगुणी रहेछ। मैले भन्न खोजेको चाहिँ प्रोटिनसँग, शरीरको वृद्धि विकाससँग र मस्तिष्कको विकाससँग पनि जोडियो यसको, जसले यसको सेवन गर्छ, यो माछा हामी खान्छौँ, त्यसको लागि पनि यो बहु उपयोगी पनि रहेछ। यो नेपालमा यसको सुरुवात कहिलेबाट भयो त्यो पनि बताइदिनुहोस् न।
यो खास चाहिँ रेनबो ट्राउट माछा अमेरिकाको अलास्का नदीको नेचुरल माछा हो, भनेको प्राकृतिक माछा हो। यसलाई बिस्तारै यसको जुन हामीले भनेको जस्तो बहुआयामिक जुन गुणहरू छ, त्यो बहुआयामिक गुणको कारणले गर्दाखेरि यसलाई चाहिँ युरोप, अमेरिका, अन्य जापानका देशहरूमा पनि यसको पालन प्रविधिको विस्तार भयो र सन् 1988 सालमा नेपालमा यसको बीजको रूपमा आँखा बनेको अन्डा भनेर भन्छौँ अथवा आँखा उम्रेको अन्डा भनेर भन्छौँ। त्यो आँखा उम्रेको अन्डा मत्स्य अनुसन्धान केन्द्र त्रिशुली र त्यति बेलाको मत्स्य अनुसन्धान केन्द्र गोदावरीमा ल्याएर यसको चाहिँ प्रविधिका विस्तारका पाटाहरूमा काम सुरु भए। त्यति बेला जति बेला यो 50,000 आँखा बनेको अन्डाहरू नेपालमा भित्रिएको थियो, त्यति बेला नेपालमा एउटा परियोजना थियो माछामा काम गर्ने, जेओसिबी जाइका परियोजना थियो। त्यो जाइकामा सँगै काम गर्ने उहाँहरू स्वयंसेवकको रूपमा नेपालमा काम गर्नुभएको थियो र करिब करिब 10 वर्षको अथक प्रयासपछि हाम्रा अभिभावक भनौँ अथवा हाम्रा सिनियरहरूले अथवा हाम्रा वैज्ञानिकहरूले 10 वर्ष इन्डोर भनेको यसले खाने के हो, पानी कति पानी चाहिने हो, कति पानीमा हुर्किने हो, यसलाई बाँच्नलाई पानी कति चाहिने, खानेकुराहरूमा के के मिसाएर दिँदाखेरि खाने, यिनीहरूले बच्चा कहिले निकाल्ने, पानीका गुणस्तरका कुराहरू, यसमा पानीको घुलित अक्सिजन कति हुने, पानीको पिएच कति चाहिने, तापक्रम कति चाहिने, यी सबै कुराहरू 10 वर्षको जुन प्रयास हो, त्यो 10 वर्षको प्रयासपछि है नेपालमा पनि अथवा हाम्रो जुन वातावरण छ हाम्रो पानीमा पनि माछा पालन गर्न सकिन्छ भनेर मत्स्य अनुसन्धान केन्द्र त्रिशुली र गोदावरीमा यसको प्रविधि चाहिँ विकास भयो। त्यसपछि नेपालको पहिलो किसान भनेको गोपाल लामा, जुन ककनीमा अझै पनि अथवा हामीले उहाँलाई कान्छा लामा पनि भनेर भन्छौँ, उहाँले अझै पनि यो जुन पेसा छ यो पेसालाई निरन्तरता दिँदै जानुभयो। र त्यति बेला दुईटा जिल्लामा मात्र, रसुवा र नुवाकोट जिल्लामा मात्र रेनबो ट्राउट पालन पद्धति हुन्थ्यो। तर बिस्तारै जब प्रविधिको विकास हुँदै गयो, अब आँखा उम्रेको अन्डा हामी ढुवानी गर्न सक्ने भयौँ, किसानहरूलाई भुरा दिन सक्ने भइसकेपछि अहिलेको अवस्थामा चाहिँ नेपालका 6वटै प्रदेश भनेको मधेस प्रदेशमा तापक्रमको कारणले गर्दाखेरि यो जुन रेनबो ट्राउट माछा पालन छ यसको प्रविधिको विकास गर्न सकिएको छैन। होइन भने अन्य सबै क्षेत्रहरूमा भनेको सबै प्रदेशहरूमा 6वटै प्रदेशहरूमा कहीँ अत्यन्त व्यावसायिक रूपमा पनि यसको माछा पालन भइरहेको छ भने केही चाहिँ भर्खर सुरुवाती चरणमा गरेर करिब करिब नेपालको 41वटा जिल्लामा 171जना किसानहरू यो जुन रेनबो ट्राउट माछा पालन छ यसमा चाहिँ अहिले संलग्न हुनुभएको छ। र कति किसानहरूले त मुख्य पेसा यसैलाई नै बनाएर उद्यमको रूपमा, यसलाई उद्यमको रूपमा विकास गरेर लगभग 12 जना, 15 जना, 16 जना, 17 जनालाई रोजगारीको अवसर पनि सिर्जना भएको छ। र जसले सानो स्केलमा गर्नुभएको छ अथवा विदेशबाट फर्केर आउनुभएका जति युवाहरू हुनुहुन्छ त्यो युवाहरू पनि अहिले पछिल्लो समयमा चाहिँ यो जुन रेनबो ट्राउट माछा पालन प्रविधि छ यसमा चाहिँ संलग्न हुनुभएको छ।
जस्तै अहिले यो हामीले अमेरिकामा बाट विकास भएको पद्धतिलाई नेपालमा ल्याएर 10 वर्ष अनुसन्धान गरेपछि त्रिशुली र गोदावरीमा रहेको मत्स्य विकास केन्द्रले सुरुवात गरेको चिज आज करिब 41 जिल्लामा किसानले व्यावसायिक रूपमा खेती गर्छन्, भनेको पालन गर्छन् र आफ्नो आम्दानीका स्रोतहरू अगाडि बढाएका छन्, अन्य व्यक्तिहरूलाई रोजगारी सिर्जना पनि गरेका छन्। साँच्चै हामी अझ हिमाली जिल्ला अलि धेरै भएको झन् 17वटा जिल्ला हिमाली छ, बाँकी रहेको 39वटा जिल्ला पहाडी भूभागको जिल्ला रहेको छ। अब विशेष गरी यो 17 र त्यो 39वटा गरी यस्तो यो जिल्लामा रहेका स्वच्छ पानीमा यो माछाको विकास गरेर विदेश निर्यात गर्न सकिने सम्भावनाहरू कस्तो पाउनु भएको छ अथवा नेपालमै यसले खपतको सम्भावना के देख्नु भएको छ हजुरले?
यो यहाँले भने जस्तै नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा हामीले अघि नै भनेको जस्तो सफा पानी, कञ्चन पानी, बगिरहेको पानी र चिसो पानीका स्रोतहरू नेपालमा कतिवटा जिल्लाहरूमा यस्ता खालका स्रोतहरू छ भनेर हेर्दै जाँदा, खोज्दै जाँदा, सम्भाव्यता अध्ययन गर्दै जाँदा नेपालका करिब करिब 53वटा जिल्लामा, 77 जिल्लामध्ये 53 जिल्लामा चाहिँ रेनबो ट्राउट माछा पालन पद्धति गर्न सकिन्छ भनेर एउटा खालको अध्ययनले गराएको छ। जसमा हामी के गर्दैछौँ त भने बिस्तारै बिस्तारै अब 41 जिल्लामा यसको पालन प्रविधिको प्रविधि विकास भइसकेको छ र यसलाई विदेश निर्यात गर्ने भन्दा पनि अहिलेसम्म के छ भने यो दुईटा जिल्लाबाट सुरु गरेको रेनबो ट्राउट माछा पालन यति चाँडो 41 जिल्लामा फैलियो र यो अब जति पनि सम्भावित जिल्ला छन् त्यो जिल्लामा पनि निकट भविष्यमै यो गइहाल्छ। यसको कारण के हो त भने आम्दानीको रूपमा पनि अघि नै हामीले भनेको पोषणको रूपमा हामीलाई चाहिने जुन प्रोटिनको सोर्स हो त्यो प्रोटिनको सोर्समा पनि माछालाई प्रयोग गर्न सकिने। र अहिले पछिल्लो समयमा हाम्रो खानपान यी सबैले गर्दाखेरि के भएको छ त भने कहिले अब हार्ट एट्याकका समस्याहरू, कोलेस्ट्रोलका समस्याहरू, सुगरका समस्याहरू, क्यान्सरका समस्याहरू अनि यो मस्तिष्कका केही समस्याहरू, ती सम्पूर्ण जति पनि समस्याहरू छन् ती सम्पूर्ण समस्याहरूलाई यसको मासु सेतो हुने कारणले गर्दाखेरि यो सेतो मासुले ती जति पनि हामीले भनेका समस्याहरू छन् त्यो समस्यालाई निराकरण गर्ने भनेको यो माछा खाँदाखेरि त्यो जुन रोग छ त्यो रोगलाई केही पनि समस्या नपर्ने कारणले गर्दा र विदेशतिर हामी नेपालीहरू पनि विदेशतिर कामको सिलसिलामा, पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा बाहिर जाँदाखेरि जुन हाम्रो खानपानको व्यवहार चेन्ज भयो माछा खाने, त्यो चेन्जले गर्दाखेरि पनि अहिले बजारमा माछाको समग्र रूपमा माछाको र त्यसमा पनि रेनबो ट्राउट माछाको चाहिँ माग चाहिँ अत्याधिक छ। मेरो आफ्नो विचारमा र मेरो आफ्नो अनुभवले के भन्छ भने अझै पनि 10 वर्षलाई क्वालिटी भनेको गुणस्तर रूपमा गुणस्तरयुक्त रेनबो ट्राउट माछा पालन गरेर बजारमा पुर्याउन सकियो भने अझै 10 वर्षलाई यसलाई बाहिर पठाउनु पर्ने आवश्यकै छैन। 10 वर्ष पछाडिको कुरालाई अहिलेको कुराकानी गर्ने हो भने अब जस्तो उदाहरणको लागि हाम्रो बागमती प्रदेश, बागमती प्रदेशको राजधानी हेटौँडा, त्योभन्दा सँगसँगै अर्को रहेको ठुलो जिल्ला भनेको चितवन। हामी इभन अहिले पनि गएर चितवनमा सर्वे गऱ्यौँ भने मेरो आफ्नो विचारमा, मेरो अनुभवले के भन्छ भने 5% मान्छेलाई पनि रेनबो ट्राउट भन्ने कुरो थाहा छैन।
थाहा छैन, छैन, छैन।
भनेपछि स्टिल अझै पनि 95% हाम्रो प्रचार प्रसारको कमी, एवारनेसको कमीको कारणले गर्दाखेरि 95% त बागमती प्रदेशको हेटौँडा, चितवनमा मार्केट छ, जहाँ कि पपुलेसन अत्याधिक छ।
चितवन, भरतपुर होइन, एकदम।
त्यस्ता ठाउँहरू नेपालका थुप्रै छन्। यो माछा फलेको त व्यावसायिक रूपमा फलेको र अहिलेसम्म काठमाडौँमा बस्ने मान्छेहरूले प्राप्त गर्नु भनेको भएको भनेको रसुवा, नुवाकोट, सिन्धुपाल्चोक र कास्कीमा फलेको जति पनि ट्राउट छ त्यही ट्राउटले चाहिँ काठमाडौँ र पोखराका बजारहरूमा केही हल्लीचल्ली चाहिँ भएको छ। र यसलाई देशभरि तराईका क्षेत्रहरूमा पनि, मध्य पहाडका क्षेत्रहरूमा पनि व्यापक रूपमा प्रचार प्रसार गरेर यसको महत्त्वको बारेमा जानकारी गराउन सक्यो भने मलाई लाग्छ अझै 8-10 वर्षलाई चाहिँ गुणस्तर चाहिँ दिनुपर्छ, बाहिर निर्यात गर्नुपर्ने जरुरी चाहिँ देख्दैन। तत्पश्चात चाहिँ नेपालको प्रोडक्ट भनेर ब्रान्डिङ गरेर क्वालिटी इन्स्योर गरेर यसलाई बाहिर पनि निर्यात गर्न नसकिने चाहिँ हुँदैन। इभन इन्डियामा जस्तो हाम्रो छिमेकी राष्ट्र भारतमा पनि सबै ठाउँ प्लेन भएको कारणले गर्दा अथवा धेरै ठाउँहरू चाहिँ गर्मी भएको कारणले गर्दाखेरि रेनबो ट्राउट माछा पालन चाहिँ गर्न सकिँदैन। अब त्यो पपुलेसनलाई पनि कभर गर्न सक्ने हो भने त मलाई लाग्छ नेपालले उत्पादन गरेर पुर्याउन पनि नसक्ने अवस्था रहन्छ।
एकदम यो त माग यसको यति धेरै छ कि किसानले त्यो प्राप्त गरेर अहिले पनि सहजै रूपमा किनेर खान सक्ने अवस्था छैन, होइन? अहिले सरले असाध्यै राम्रो कुरा गर्नुभएको छ। हामीले विदेशको लागि भन्दा पनि स्वदेशमै खपत गर्ने गरी पनि उत्पादन गर्न सकिरहेका छैनौँ, किनभने दुईटा जिल्लाले चाहिँ सुरुवात गरेको भर्खर अहिले 41 जिल्लामा केही किसानका बिचमा पुगेको छ। विशेष गरी अब यो अहिले यहाँ हजुरले हामीले यहाँ यो फर्म हेऱ्यौँ, यो अनुसन्धान केन्द्र पनि डुल्यौँ, तपाईँले धेरै माछाका ती प्रजनन केन्द्रहरूका बारेमा हामीलाई जानकारी पनि गराउनु भयो, हामी स्वयंले हेऱ्यौँ पनि। जस्तै अहिले यहाँबाट यहाँ हजुरले उत्पादन गर्नुभएको माछाका भुरा अहिले कतिवटा देशमा विदेश पनि निर्यात हुन्छ अथवा अरू जिल्लामा चाहिँ कसरी जान्छ, कसरी पठाउनुहुन्छ बताइदिनुहोस् न।
अहिले वर्तमान अवस्थामा चाहिँ हामीले नेपालभन्दा बाहिर पठाएका चाहिँ छैनौँ, तर योभन्दा केही वर्ष अगाडि 5-7 वर्ष अगाडि हामीले प्रोडक्सन गरेको, हामीले उत्पादन गरेको, हामीले प्रजनन गरेर जुन आँखा उम्रेको अन्डा छ त्यो आँखा उम्रेको अन्डा हामी भुटानसम्म पनि पठाएका थियौँ भने अहिले नेपालका त्यही 6वटा जुन प्रदेश छ त्यो 6वटा प्रदेशका 41वटा जिल्लामध्ये अब धेरै स्पेसल्ली हामीसँग ठाउँ थोरै भएको कारणले गर्दा भनेको संरचना कमीको कारणले गर्दाखेरि हामीले चाहेर पनि किसानको माग अनुसार जुन बच्चा छ त्यो उत्पादन गर्न सकेका छैनौँ। त्यो उत्पादन भनेको हामीले 10% मात्र गरेका छौँ भने बाँकी चाहिँ जति पनि व्यवसायिक किसानहरू हुनुहुन्छ त्यो व्यवसायिक किसानहरूले उत्पादन गर्नुभएको छ। डिमान्ड र सप्लाईको चेनको बिचमा चाहिँ हामी चेनको बिचमा चाहिँ काम समन्वयको बिचमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब कोही कति किसानहरू यति ठुला किसानहरू हुनुहुन्छ 7 लाख 8 लाख भुराहरू भनेर भन्नुहुन्छ, त्यो चाहिँ 7 लाख 8 लाख भुराहरू ठुलो किसानहरू जस्तो सिन्धुपाल्चोकको किसान, नुवाकोटको किसान, रसुवाका र के अरे कास्कीका किसान, पर्वतको किसान, दोलखाका किसानहरूको बिच हामी समन्वय गराइदिन्छौँ। उहाँलाई चाहिने जुन बीज हो उहाँहरू लिएर जानुहुन्छ र यो लिएर जानलाई दुईवटा तरिकाबाट, एउटा तरिका चाहिँ जुन आँखा उम्रेको अन्डा छ त्यो आँखा उम्रेको अन्डालाई तापक्रम मिलाउने एउटा प्रविधि छ। त्यो तापक्रम मिलाएर हामीले सामान्य त्यो आइस बक्समा, कुल बक्समा प्याक गरेर लगभग लगभग 90-92 घन्टासम्म चाहिँ ढुवानी गरेको हामीलाई अनुभव छ भने नजिकका छिमेकी जिल्लाका किसानहरूलाई चाहिँ हामी त्यो ह्याच भइसकेपछि अथवा अन्डा फुटिसकेपछि जब दाना टिप्न सुरु गरेको 24-25 दिन अथवा 30 दिन एक महिना हुन्छ, त्यसपछि किसानलाई प्रति कोटा 8 रुपियाँको दरले चाहिँ अक्सिजन नै लगाएर किसानहरूलाई चाहिँ बिक्री वितरण चाहिँ गर्ने गरिरहेछौँ।
हुन्छ महेन्द्र सर, हामीले यति धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ कि यो व्यावसायिक रूपमा जसले सुरुवात गर्दै गर्नुहुन्छ अथवा तपाईँहरू योजना बनाउनु भएको छ, तपाईँको नजिकै रहेको खोल्चामा निर्वाध रूपमा स्वच्छ चिसो पानी बग्छ, तपाईँ साँच्चै किसान र त्यो आफ्नो व्यवसायको लाई अगाडि बढाउन चाहने कृषकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्डाको भाउ र अनि त्यो।
धेरै क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा, पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा हामीले भनेको जुन सफा पानी, कञ्चन पानी, बगिरहेको पानी छ, ती पानीहरूलाई यी बिना मूल्य पैसा नतिरिकन यत्तिकै बगिरहेको पानीहरूलाई केही लगानी गरेर यो रेनबो ट्राउट माछा पालन गर्न सकिन्छ। माछा पालन मात्र होइन, माछा पालनबाट पहिला हामीलाई चाहिने जुन सन्तुलित आहारको कुरा गरेका छौँ अथवा हामीलाई बाँच्नको लागि हाम्रो वृद्धि विकासको लागि चाहिने जुन प्रोटिनको सोर्सको कुरा गरेका छौँ, त्यो पहिला चाहिँ प्रोटिनको सोर्स आपूर्ति हुन्छ भनेको पोषणको हिसाबले हामी सुरक्षित हुन्छौँ भने यसलाई चाहिँ केही लगानी गरेर व्यवसायको रूपमा यसलाई अगाडि बढाउन सकियो भने यसलाई आयार्जनको रूपमा पनि प्रयोग गरेर यसबाट जुन हाम्रा दैनिक स्वास्थ्य, शिक्षा र अन्य जुन घरायसी कुराहरू हुन् त्यो घरायसी कुराहरूलाई पनि यो व्यवसाय सञ्चालन गरेर यसबाट जुन गरेको आम्दानी छ त्यो आम्दानीले चाहिँ आफ्नो जीविकोपार्जनका निम्ति पनि सहयोग गर्छ। त्यो हुँदा सबै मान्छेहरू अथवा जति पनि विदेशमा जानुभएका युवा युवतीहरू हुनुहुन्छ, अब उहाँहरू नेपाल फर्केर आफ्नै देशमा जुन ठाउँमा हामी खेर गइरहेको पानीलाई मात्र समात्न सक्यौँ भने अथवा त्यसलाई कहीँ बाँधेर माछाका भुराहरू लिएर गएर पालन गर्न सक्यौँ भने हामीले आम्दानी बढाउन सक्छौँ। र त्यसका निम्ति रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्रले प्राविधिक पाटोमा यहाँहरूलाई आवश्यकता अनुसार त्यस्तो हुन्छ भने यहाँहरू सिक्न चाहनुहुन्छ भने वर्षभरि नै फ्री अफ कस्ट भनेको पैसा नलिकन हामी किसानहरूलाई चाहिँ एक हप्ता, 10 दिन, 15 दिन, 21 दिन, कति दिन हो उहाँहरूले चाहिने तालिम दिएर उहाँहरूमा एउटा खालको आत्मविश्वास बढिसकेपछि अनि हामी उहाँहरूलाई सिड भनेको बीज वितरण गर्छौँ, बिक्री वितरण गर्छौँ। त्यसपछि उहाँले माछा पालन गर्न सुरु गर्नुहुन्छ। तत्पश्चात त्यो बिचमा पालन पद्धतिका बिचमा आउने जति पनि प्राविधिक समस्याहरू छन् त्यो प्राविधिक समस्यालाई हामी विभिन्न किसिमका सामाजिक सञ्जालहरू मार्फत उहाँहरूको समस्याहरू सम्बोधन गर्ने, सम्भव भएसम्म फिल्डमै गएर फिल्ड अब्जर्भेसन गरेर मुख्य समस्या चाहिँ के भएको भनेर त्यो समस्याको निराकरण गर्ने, यसरी चाहिँ हाम्रो अभ्यास चाहिँ चलिरहेको छ।
एकदम महत्त्वपूर्ण कुराकानी गऱ्यौँ सर। अब यसको अहिले बजार मूल्य चाहिँ कति छ किलोमा, जसले किनेर खान सक्ने किसानहरूका लागि एउटा जानकारी पनि हुने हिसाबले पनि मैले यो गर्न सोध्न चाहेँ। अनि अन्तिममा पनि छौँ सर हामी, रेडियो सुनेर बस्नुभएका तमाम श्रोता जुन किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसको मूल्यको पाटोमा अब यो अलिकति इकोनोमिक्स भनेको अर्थसँग जोडिने कुरा भयो र यसले के भन्छ भने यो मूल्यको कुरा डिमान्ड र सप्लाईको कुरा पनि हुन्छ, बजारमा माग र आपूर्तिको कुराकानी पनि हुन्छ। यो माग र आपूर्तिलाई सम्बोधन हुने गरेर किसानहरूले करिब करिब आफ्नो खालको मूल्य राख्नु भएको छ र नेपाल सरकारको हामीले राखेको मूल्य चाहिँ प्रति केजी 1000 रुपियाँ चाहिँ 1 केजी माछा खान योग्य जुन माछा हुन्छ त्यो खान योग्य माछाको प्रति केजी हामी 1000 रुपियाँ राखेका छौँ भने फरक ठाउँमा फरक परिवेशमा जुन माग र आपूर्तिका बिचमा कुराहरू छन् ती आपूर्तिका कुराहरूलाई सम्बोधन गर्न कहीँ कहीँ यसलाई जुन काँचैमा भनेको प्रोसेसिङ नगरिकन, प्रशोधन नगरिकन 1700-1800 रुपियाँसम्म पर केजीमा किसानहरूले चाहिँ बेच्नु भएको छ। जहाँ उत्पादन कम छ त्यहाँ चाहिँ यसको मूल्य बढी छ, जहाँ उत्पादन बढी
माग पनि बढी हुन्छ।
छ त्यो ठाउँमा चाहिँ यसको मूल्य चाहिँ कम छ। त्यसरी चाहिँ यो माग र आपूर्ति हामीले मूल्य निर्धारण गरेका छैनौँ र यसको लागत मूल्य अलिकति बढी लाग्नुको पछाडिको कारण चाहिँ अथवा सरले भन्नुभयो यो किन यति महँगो भयो अथवा सामान्य किसानले त यसलाई एफोर्ड गर्न सक्दैनन् भन्ने कुराकानीलाई म कसरी जोड्न चाहेँ भने जस्तो यसको लागत मूल्य 60देखि 70% मूल्य चाहिँ यसको दानामै लाग्छ, किनभने यसलाई कार्निभोरस भनेर अघि हामी मांसाहारी पनि भन्यौँ, यो माछा नै खान्छ र माछा नै फल्ने कारणले गर्दाखेरि दानाको मूल्य बढी हुँदा किसानहरूले बढी भन्नुभएको हो, एउटा पाटो हो। भने अर्को पाटो चाहिँ जुन हामीले भन्यौँ करिब करिब चिसो पानीमा हुर्किनु भएको कारणले गर्दा यसको वृद्धि चाहिँ अलिकति ढिला छ, त्यसले गर्दाखेरि पनि यसको मूल्य चाहिँ बढी छ। तर हामीले किसानहरूलाई अथवा माछा खपत गर्ने जतिलाई हामीले के भनेका छौँ त भने हामी तुलनात्मक रूपमा हिसाब गऱ्यौँ भने सामान्य अवस्थामा पनि खसीको मासु र माछाको मासु र इभन रेनबो ट्राउटकै कुरा गरौँ 1000-1200 रुपियाँ खसीको मासु पनि पर्छ, 1200-1300 रुपियाँ, 1200-1300 रुपियाँ रेनबो ट्राउट पनि पाइन्छ भने खसीको मासुमा पाउने जुन फ्याट बढी हुन्छ, हाम्रो शरीरलाई फ्याट नचाहिने हो, रेनबो ट्राउटमा फ्याट हुँदैन।
हजुर।
हाम्रो शरीरलाई धेरै चाहिने प्रोटिन हो जुन रेनबो ट्राउटमा हुन्छ, तुलनात्मक रूपमा खसीमा कम हुन्छ। आइरन अरू अन्य जति पनि कुराहरू हुन्छन् खसीको मासुमा भन्दा माछामा अथवा रेनबो ट्राउटमा बढी पाइन्छ भने र समान मूल्य अथवा एक विषय तलमाथि हुँदा शरीरलाई सबै चाहिने तत्त्वहरू माछामा पाइन्छ अथवा रेनबो ट्राउटमा पाइन्छ भने हामीले खसी किन प्रयोग गर्ने, आखिर मूल्य बराबरै हो। 1200 रुपियाँमा खसी किन्नुहुन्छ भने फेरि 1200-1300 रुपियाँमै रेनबो ट्राउट किनेर खानु, जसले गर्दा शरीरलाई फाइदा पनि र अन्य जुन अहिले पछिल्लो समयमा देखिने जुन हार्ट एट्याकका समय मुटुका कुराहरू अथवा छालामा देखिने जुन क्यान्सरका कुराहरू, आँखाका कुराहरू, सुस्त मनस्थितिका कुराहरू, ती सबै कुरालाई निरन्तर रूपमा माछा सेवन गऱ्यौँ भने ती निको हुन्छ भने माछा किन प्रयोग नगर्ने भनेर हामी किसानहरूलाई चाहिँ यसरी गरिरहेछौँ।
शरीरलाई फाइदा।
र अन्त्यमा चाहिँ मैले थोरै कुरा अघि नै पनि भने, हामीसँग थुप्रै सम्भावनाहरू छ नेपालमा, भनेको नेपालका पहाडी, मध्य पहाडी र हिमाली क्षेत्रमा यो माछा पालनका निम्ति थुप्रै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूलाई यहाँहरू सँगसँगै मामिसहरूलाई यो ट्राउट पालन प्रविधिको पूर्ण रूपमा प्रविधिको विकास पनि भइसकेको छ भने अब यसैलाई चाहिँ मुख्य पेसा बनाएर अथवा यसैलाई चाहिँ आय आर्जनको स्रोत बनाएर यसैलाई चाहिँ उद्यमको रूपमा विकास गरेर अगाडि बढ्न सकियो भने हाम्रो जुन जीविकोपार्जनको कुराहरू छ त्यो जीविकोपार्जन र आय स्तर वृद्धि गर्ने जुन कुराहरू छ त्यसलाई पनि रेनबो ट्राउट माछाले सहयोग गर्छ भन्दै मेरो सानो भनाइ समाप्त।
हुन्छ, समय।